नमस्कार साथीहरू, पत्ता साफ अर्थात् क्लिन स्वीप। राजनीतिमा कुनै पनि पार्टीले बेहोर्ने योभन्दा लज्जास्पद र दुःखद घटना अरू केही पनि हुन सक्दैन। आज नेपालका ठुला र पुराना भनिएका सबै दलको यही हालत छ। तिनको पत्ता साफ अर्थात् क्लिन स्वीप भएको छ। क्लिन स्वीप गर्यो कसले? 3 वर्ष अघि मात्र बनेको एउटा नयाँ दल, जसको गाउँ गाउँसम्म सङ्गठनसम्म पनि बनेको छैन, जसलाई ठुला र पुराना भनिएका पार्टीहरूले अहिलेसम्म राजनीतिक शक्ति हो भनेर पनि स्वीकार गरिसकेका थिएनन्। त्यो पार्टीले रास्वपाले 3 वर्ष अघिसम्म पनि एउटा साधारण टेलिभिजनमा प्रस्तोता रहेको व्यक्ति रवि लामिछाने नयाँ धारको नेतृत्व गर्दै एउटा नयाँ पार्टी खोलेर राजनीतिमा आउँछन् र राजनीतिको यात्रा सुरु गर्छन्। पार्टी खोलेको केही महिनाको मात्र तयारीमा अत्कल्चो अवस्थामा नै चुनावमा होमिन्छन् र जनताले विश्वास पनि गर्छन्। संसदको चौथो ठुलो दल बन्दै गृहमन्त्री समेत बन्न पुग्छन्। त्यहीबीच उनलाई सहकारी ठगीको आरोप लाग्छ। ठगी मात्र होइन, सङ्गठित अपराधको पनि मुद्दा लाग्छ। त्यही आरोपमा जेलसम्म पुग्छन्, जिल्ला जिल्ला घुमाइन्छ। देख्नेहरूले भन्छन् उनले गरेको अपराधको भन्दा पनि बढी सजाय दियो सरकारले, अर्थात् राज्यले उनीमाथि प्रतिशोध साध्यो। सरकार र सत्तामा भएकाहरू उनीमाथि झन् कठोर भएर प्रस्तुत हुन्छन्। अर्कोतिर पुराना दलहरूले भ्रष्टाचारलाई र भ्रष्टाचारीलाई प्रश्रय दिए, तिनैको आड र भरोसामा भ्रष्टाचार मौलायो, भ्रष्टाचार र कुशासनको अन्त्य हुनु पर्यो भन्दै जनगुनासो बढ्दै जान्छ। त्यो गुनासोले आक्रोशको रूप लिन सुरु गर्छ। जनगुनासो र आक्रोशको सही निकास दिनुभन्दा पनि, भ्रष्टाचारीलाई कारवाही गर्नुभन्दा पनि बरु पेलेर लैजानेतिर सत्ता र सरकार लाग्छ। त्यो बेलाको पुराना दलहरू र त्यसका नेताहरू त्यसको मतियार बन्छन्। जसले विरोध गर्यो उसैलाई विदेशीको एजेन्ट भन्दै किनारा लगाउने काम हुन्छ। परिस्थिति जटिल बन्दै जान्छ, देशले निकास खोज्दै जान्छ। फलस्वरूप जेनजी आन्दोलन हुन्छ। भदौ 23 र 24 गरेर 2 दिनभित्रमा 7 दर्जन लगभग मानिसहरू मारिन्छन्। सरकार ढल्छ, नयाँ सरकार बन्छ, चुनाव घोषणा हुन्छ। चुनावको मुखैमा आएर त्यही नयाँ पार्टी रास्वपामै रविकै हाराहारीमा त्यही समयमा उदाएका अर्का एकजना व्यक्ति जो साधारण इन्जिनियर र ऱ्यापर हुँदै सडकबाट उठेर महानगरको मेयरसम्म पुग्न सफल भइसकेका थिए, ती अर्का युवा बालेन शाहको जब रास्वपामा इन्ट्री हुन्छ त्यसले अर्को चमत्कार गर्छ। गणितमा भएदेखि 1 र 1 जोडिँदाखेरि 2 मात्रै हुन्थ्यो, तर यहाँनिर 1 र 1 जोडिँदाखेरि 11 भयो। अर्थात् त्यसले चमत्कार गर्यो। त्यो 1 र 1ले क्लिन स्वीप गरिदियो पुरानाहरूको। मै हुँ भन्नेहरू नि बढारिएर कहाँ पुग्छन् खोज्नै गाह्रो पर्ने गरी। जनता जागेपछि कसैको पनि केही लाग्ने रहन्छ, त्यही प्रमाणित गर्छ यो चुनावको रिजल्टले। यो चुनाव हुनुभन्दा अगाडि र यसको रिजल्ट आउनुभन्दा अगाडिसम्म पनि अहिले भएको निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउँदैन भनिँदै थियो। त्यसलाई फेल खुवाउँदै रास्वपाले बहुमत मात्रै होइन, झन्डै झन्डै 2/3 नै ल्याएर सब राजनीतिक पण्डितहरूको मुख बन्द गराइदिएको छ। 2/3 अर्थात् संविधान नै संशोधन गर्न सक्ने मत, जो जसतसले सितिमिति राजनीतिमा सोच्न पनि सक्दैन, त्यो मत पाएको छ रास्वपाले। जेनजीहरूको आन्दोलन र त्यो आन्दोलनको माग पनि संविधान परिवर्तनसँग सम्बन्धित थियो र अझै पनि छ। देशका धेरै समस्याहरू संविधान परिवर्तन गरेर मात्र सम्बोधन हुने खालका पनि छन्। त्यसो भए रास्वपाले 2/3 मत पायो, अब के रास्वपाले जेनजीहरूको माग संविधान संशोधन गरेर भए पनि पुरा गर्ला त? संविधान अब परिवर्तन होला त? जवाब सजिलो छ तर तितो छ। जवाबले तपाईँहरूलाई निराश बनाउन सक्छ, तर सत्य के हो भने रास्वपा मात्रै एक्लैले अझै पनि संविधान संशोधन गर्न सक्दैन। उसले ल्याएको 2/3 बहुमतले संविधान संशोधन हुँदैन। अब प्रश्न उठ्ला, 2/3 ल्याउँदा पनि संविधान परिवर्तन गर्न सकिँदैन, संविधान संशोधन गर्न सकिँदैन भने संविधान संशोधन गर्छ चाहिँ केले, कसरी हुन्छ? आजको भिडियो त्यसैको लागि हो। आउनुहोस् ठ्याक्कै वास्तविकता के हो त्यो हेरौँ, अनि अब बन्ने रास्वपाको सरकारले अरूको सहयोग नलिकन के के गर्न सक्छ, के के गर्न सक्दैन, के को लागि सहयोग लिनुपर्छ, के को लागि सहयोग लिनु पर्दैन, त्यो बुझौँ। आउनुहोस्। अहिलेसम्म प्रतिनिधि सभामा सबै दलले पाएको सिट सङ्ख्या यस्तो छ। रास्वपाले प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरेर जम्मा 182 सिट। यो भिडियो रेकर्ड गर्दासम्म एउटा सिटमा अझै पनि विवाद कायम छ, सायद 183 हुने सम्भावना छ। नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरेर 38 सिट, एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरेर 25 सिट, अनि अरू पार्टीले पनि प्रत्यक्ष र समानुपातिकमा ल्याएको सिट सङ्ख्या यहाँ टेबलमा देखाएको छु, हेर्नुहोला। त्यसै गरी राष्ट्रिय सभामा भएको सिट हेर्ने हो अहिले भने काङ्ग्रेसको लगभग 24 सिट छ, नेकपाको 17 सिट छ, एमालेको 11 सिट छ र बाँकी अरू दलको सिट सङ्ख्या पनि यहाँ मैले लगभग देखाएको छु। तर रास्वपाको एक सिट पनि छैन राष्ट्रिय सभामा। अब यति हेरिसकेपछि संविधानले के भन्छ, संविधान संशोधन गर्नु पर्यो भने के गर्नुपर्छ भन्छ संविधानले, आउनुहोस् त्यो हेरौँ। यो नेपालको संविधान 2072, यसको भाग 31 धारा 274 मा संविधान संशोधन कसरी गर्न सकिन्छ भनेर लेखिएको छ।
त्यो अनुसार नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता यी चारवटा कुराहरूदेखि बाहेक अरू सबै कुरा संशोधन गर्न सकिन्छ भनिएको छ। त्यसरी संशोधन गर्नको लागि सङ्घीय संसदका दुवै सदन अथवा राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्यको कम्तीमा 2/3 बहुमतबाट पारित गरिनुपर्छ भनिएको छ। अर्थात् प्रतिनिधि सभाको मात्रै 2/3 भएर पनि पुग्दैन, संविधान संशोधन त्यसरी हुँदैन। दुवै सदनको सम्पूर्ण सङ्ख्या टोटल जति छ त्यसको 2/3 चाहिन्छ। अर्थात् प्रतिनिधि सभाको 275 प्लस राष्ट्रिय सभाको 59 गरेर जम्मा 334 सिट हुन्छ। त्यसको 2/3 अर्थात् 223 सिट चाहिन्छ संविधान संशोधन गर्नको लागि। त्यो 223 सिट प्रतिनिधि सभाबाट मात्रै पुगे पनि हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको कम्बाइन पुगे पनि हुन्छ। अब संसदमा त्यो 223 सिट अर्थात् 2/3 रास्वपा र एमाले मिल्दा पनि पुग्दैन, रास्वपा र नेकपा मिल्दा पनि पुग्दैन, रास्वपासँग राप्रपा, संस्कृति लगायतका अरू पार्टीहरू, साना पार्टीहरू मिल्दा पनि पुग्दैन, रास्वपा बाहेकका अरू दल मात्रै मिले भने पनि पुग्दैन। त्यो सङ्ख्या पुगाउने एउटै मात्रै सबभन्दा सजिलो उपाय छ, रास्वपा र नेपाली काङ्ग्रेस मिल्नुपर्छ अनि बल्ल पुग्छ। नेपाली काङ्ग्रेस विशेष गरी गगन थापा र रवि लामिछानेको मुख्य टकराव नै सहकारीको विषयलाई लिएर भएको थियो। रविलाई जिल्ला जिल्ला घुमाउनुमा काङ्ग्रेस र विशेष गरी गगन थापा पक्षधरहरूको ठुलो भूमिका थियो भन्ने रास्वपा समर्थकहरूको सोचाइ छ। भन्नलाई त राजनीतिमा कोही पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ, बाँकी सबै कुरा बिर्सिएर जनता र देशको हितको लागि रास्वपा र काङ्ग्रेस मिलेर संविधान संशोधन गर्न तयार होला नि त, त्यो चाहिँ हेर्न लायकको विषय छ। आफ्नो बाचापत्रमै पनि सरकार सम्हालेको 3 महिनाभित्रमा संविधान संशोधनको लागि बहसपत्र तयार गर्ने भनेको छ रास्वपाले। अर्थात् रास्वपाको सबैभन्दा पहिलो प्रायोरिटी नै यही हुनेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री हुन नपाउने, गैर दलीय स्थानीय सरकार अथवा स्थानीय सरकारमा दल नहुने, प्रदेशको संरचनामा सुधार गर्ने जस्ता कुरा उठाएर भोट मागेको छ रास्वपाले। यो सब गर्नको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। अनि संविधान संशोधन गर्ने र त्यसको लागि संविधानको धारा 274 र 275मा टेकेर गर्ने भनेर रास्वपाले आफ्नो घोषणापत्रमै लेखेको छ। 275 अर्थात् जनमत सङ्ग्रह। संविधानले जनमत सङ्ग्रहको लागि पनि संविधान संशोधन जस्तै 2/3 चाहिन्छ भनेको छ। दुवै सदनको 2/3 अर्थात् जनमत सङ्ग्रह समेत रास्वपा एक्लैले अहिले जति सिट आएको छ त्यो आधारमा गर्न सक्दैन। जनमत सङ्ग्रह गर्नकै लागि पनि अरू दलहरूको अनुमति लिनुपर्ने हुन्छ, सहारा लिनुपर्ने हुन्छ। अर्थात् रास्वपाले जति भोट पाएको छ, जतिवटा सिट पाएको छ, त्यसले न त संविधान संशोधन गर्न सक्छ न त जनमत सङ्ग्रह गर्न सक्छ। रास्वपाका 2/3ले यी दुवै काम गर्न सक्दैन, गर्नु परे पनि अरूको सहारा लिनुपर्छ। फेरि पनि त्यसको लागि भागबन्डा गर्नै पर्ने हुन्छ। अब उसले गरेका बाचाहरू पुरा कति हुन्छन् कति हुँदैनन् त्यो हेर्न बाँकी छ। ल ठिकै छ, संविधान संशोधन गर्न त गाह्रो रहेछ, तर संवैधानिक नियोगहरू जस्तै अख्तियार अनुसन्धान आयोग जुन छ त्यसलाई चाहिँ के गर्ने त? रास्वपा एक्लैले आफ्ना मान्छेहरू त्यहाँ राखेर भट्टाभट्टी भ्रष्टाचारीहरूलाई समाउँदै कारवाही गर्न सक्छ उसले? त्यो पनि सक्दैन। किन? किनकि अख्तियार अनुसन्धान आयोग संवैधानिक आयोग हो, त्यसका मुख्य आयुक्तको पदावधि 6 वर्षको हुन्छ। त्यो समय अवधि नसिद्धिँदै उनलाई हटाउनु पर्यो भने महाअभियोग लगाउनु पर्छ। महाअभियोगबारे संविधानको धारा 101 मा प्रष्ट लेखिएको छ। महाअभियोग लगाउनको लागि पनि फेरि पनि संविधान संशोधन जस्तै 2/3 नै चाहिन्छ। अहिले भएकै आयुक्तहरू र न्यायाधीशहरूबाटै भ्रष्टाचारको मुद्दा अगाडि बढाउनु पर्ने हुन्छ रास्वपाले। अब love it or hate it but live with it, त्यस्तो अवस्था छ अहिले रास्वपाको। त्यो मात्रै होइन, अख्तियार अनुसन्धान आयोग जस्तै महालेखा परीक्षक, मानव अधिकार आयोग, लोकसेवा आयोग गर्दै संविधानले लगभग 13वटा संवैधानिक आयोगको कल्पना गरेको छ। ती कुनै पनि आयोगको प्रमुखहरूको सेवा अवधि नसिद्धिकन रास्वपाले हटाउन सक्दैन, महाअभियोग लगाउनुपर्छ। अब अदालतले रविलाई नचाहिँदो गरी दुःख दियो भन्ने आवाज पनि छ रास्वपाका समर्थकहरूको। अदालतमा राजनीति घुस्यो, राजनीतिक प्रयोग भयो भन्ने पनि आरोप छ। त्यसो भए सर्वोच्चका न्यायाधीश र प्रधान न्यायाधीशहरूलाई चाहिँ परिवर्तन गर्न सक्छ त अब आएको 2/3 सरकारले? त्यो पनि सक्दैन। त्यहाँ पनि यही प्रक्रिया हो, त्यो पनि रास्वपा एक्लैले गर्न सक्दैन। शक्ति पृथकीकरणको तागत नै यही हो प्रजातन्त्रमा, डेमोक्रेसीमा। यसको गलत प्रयोग गरेर मात्रै अहिलेसम्म बिग्रिएको हो कुरा। अनि जिल्ला अदालत र उच्च अदालत, त्यहाँका न्यायाधीशहरूले पनि दुःख दिएका थिए, तिनीहरूलाई चाहिँ हटाउन सक्छ त भन्ने प्रश्न आउला।
त्यहाँ अलिकति फरक व्यवस्था छ। कर्तव्य उल्लङ्घन गरेको, खराब आचरण गरेको, अक्षमता र भ्रष्टाचार गरेको लगायतको आरोप प्रमाणित भयो भने न्याय परिषद भन्ने एउटा परिषद छ, त्यसको सिफारिसमा त्यो प्रक्रिया अगाडि बढाउन सक्छ। अर्थात् यो अलिकति सजिलो छ, 2/3 चाहिँदैन यसलाई। तर न्याय परिषदको गठन कसरी हुन्छ भनेर यो संविधानमा हेऱ्यो भने बुझ्न सकिन्छ कि त्यहाँ पनि अब बन्ने रास्वपाका सरकारको अल्पमत हुने सम्भावना छ। एउटा कानुन मन्त्री उनीहरूको होला, बाँकी अर्कै पक्षको हुन सक्ने सम्भावना छ। अर्थात् त्यो पनि रास्वपा एक्लैले अरूको समर्थन नलिकन गर्न सक्दैन। अर्थात् सारांशमा भन्ने हो भने बदला लिने बाटोतिर यदि रास्वपा गयो र हिजो जसले दुःख दिए तिनीहरूलाई देखाइदिन्छु भन्ने बाटोतिर गयो भने रास्वपाका लागि खतराको घन्टी बज्छ, विस्फोट हुनेछ, बाटो कठिन छ त्यतातिर गयो भने। संविधान नै उसको लागि सबभन्दा ठुलो तगारो देखिन्छ। अब यो पनि गर्न नसक्ने, त्यो पनि गर्न नसक्ने रहेछ, त्यसो भए यो 2/3 ल्याएको के मतलब भयो त? के बेकारमा 2/3 रट लगाएका हुन् भन्ने प्रश्न उठ्ला। कुरा त्यसो पनि होइन। अहिलेको जनमतले गर्न सक्ने थुप्रै कामहरू छन्। उदाहरणको लागि चुनाव प्रचारको बेलामा बालेन शाहले बोलेको एउटा क्लिप सुन्नुहोस्
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अनि त्यसको जवाफमा गगन थापाले दिएको जवाफ पनि सुन्नुहोस्।
ठोकिदिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
यी दुईटा क्लिपहरूले नेपालको एउटा कठोर सत्य देखाउँछ, कटु सत्य, तितो सत्य देखाउँछ। यतिका वर्षसम्म राज्य सञ्चालन गर्दा र हालीमुहाली गर्दा पनि एउटा बाटो बनाउनको लागि चाहिने कानुनसम्म पनि अहिलेसम्म बनिसकेको रहेनछ। तितो सत्य। बाटो समयमा बनाउनकै लागि पनि 41वटा कानुनहरू संशोधन गर्नुपर्ने रहेछ। त्यो कानुन संशोधन गर्नको लागि मात्रै कम्तीमा 1 वर्ष लाग्ने रहेछ, गगन थापा आफैले भन्दैछन्।
कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
त्यो पुरानाहरूलाई थाहा रहेछ पहिल्यै, तर त्यो काम किन भएन र गफ मात्रै किन भयो, त्यो मुख्य प्रश्न। रास्वपाले आफ्नो बाचापत्रमा नै लेखेको छ, आर्थिक प्रगतिमा बाधक बनेका 2 दर्जन ऐन कानुनहरू खारेज गर्ने, 14वटा मात्रै मन्त्रालय राख्ने, 46 सालपछिका सबै सार्वजनिक पद धारण गरेका मानिसहरूको सम्पत्ति छानबिन गर्ने, अवैध सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, त्यो लगायत अरू पनि धेरै पपुलिस्ट नाराहरू छन् उसको घोषणापत्रमा। त्यो लगायतका अरू पनि कामहरू गर्नको लागि कानुन बनाउनु पर्ने हुन्छ, कानुन संशोधन गर्नुपर्ने हुन्छ। अहिलेकै कानुन अपर्याप्त छ। त्यो नभइकन रास्वपाले आफ्नो घोषणापत्रमा लेखेका कुराहरू पूरा गर्न सक्दैन अझै पनि। अब रास्वपाले पाएको दह्रो जनमत जुन छ, त्यो जनमतले यी काम चाहिँ गर्न सक्छ। त्यो हामीलाई थाहा थिएन अथवा फलानुले रोक्यो भन्ने छुट अब रास्वपालाई हुने छैन। अर्थात् उसले भनेका घोषणापत्रमा राखेका र बाचा गरेका धेरै कुराहरू कानुन संशोधन गरेर या कानुन बनाएर त्यो गर्न सकिने स्थिति छ। अब त्यसरी कानुन संशोधन गर्नुपर्ने रहेछ अथवा कानुन बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो, तर त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा संविधानको धारा 111 मा लेखेको छ, हेर्नुहोस्। यसको अनुसार प्रतिनिधि सभाले कानुन पास गरेर राष्ट्रिय सभामा पठाउनुपर्छ। प्रतिनिधि सभामा रास्वपाको बहुमत छ, उसले यो काम सजिलै गर्न सक्छ। राष्ट्रिय सभाले त्यसरी आएको कानुन अर्थ विधेयक भयो भने 15 दिनभित्रमा, अरू हो भने 2 महिनाभित्रमा पास गरेर अथवा संशोधन गरेर पठाइसक्नुपर्छ। राष्ट्रिय सभामा पुरानाहरूको हालिमुहाली छ, रास्वपाको एउटा पनि सिट छैन, मैले अघि नै भनिसकेँ। त्यही भएर अड्काउने नियतले ढिलो गरेर या प्रतिनिधि सभाबाट आएको कानुन पासै नगरेर दुःख दिन सकिन्छ, टाइम बिताउन सकिन्छ, अल्मल्याउने काम हुन सक्छ। यदि त्यसो भयो र समयभित्रमा त्यहाँबाट पास भएर आएन अथवा रिजेक्ट भएर आयो भने त्यही कानुनलाई फेरि प्रतिनिधि सभाले अर्को एकपटक पेश गरेर पास गरेर राष्ट्रपतिकोमा सिधै पठाउन सक्ने व्यवस्था छ संविधानमा। यसो गर्नको लागि रास्वपासँग पहिल्यै बहुमत छ। अर्थात् सारांशमा भन्ने हो भने कानुन बनाउने र संशोधन गर्ने कुरामा राष्ट्रिय सभाले ढिलो गरिदिए पनि, अड्काइदिए पनि त्यसले भने रास्वपालाई कानुन बनाउन रोक्दैन। त्यसरी पठाएको विधेयक राष्ट्रपतिले या त 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्छ या त सुझावसहित फेरि संसदमा फिर्ता पठाउनुपर्छ। यहाँ पनि ढिलाइ हुने सम्भावना छ, अड्काइदिने सम्भावना छ। अर्थात् कानुन बनाउने र आफूले चाहे अनुसारको कानुन संशोधन गर्ने तागत रास्वपासँग अब आउने संसदमा छ, तर त्यसलाई ढिलो गरिदिने, अड्काइदिने र आलटाल गरिदिने सम्भावना उति नै छ। त्यसको अलावा रास्वपाले अब आफूले चाहे अनुसारको बजेट ल्याउन, करका दरहरू घटबढ गर्नको लागि, भन्सार दरहरू परिवर्तन गर्नको लागि कसैले पनि छेक्दैन।
कुन क्षेत्रमा बढी लगानी गर्ने, कुन क्षेत्रमा फोकस गर्ने, कहाँको बाटो बनाउने, प्राथमिकतामा केलाई राख्ने, कताको पुल बनाउने, विद्युत उत्पादन र वितरणमा के गर्ने, विकासका कामहरू कसरी गर्ने, कुन क्षेत्रमा बढी बजेट राख्ने, कुन क्षेत्रलाई कम राख्ने, सरकारका विकासका प्राथमिकताहरू के के हुन्, बिचौलिया र कमिसन खोरहरूलाई कसरी तह लगाउने, त्यो सब गर्नको लागि रास्वपाको अब बन्ने सरकारलाई अहिले जति बहुमत आएको छ त्यो काफी हुन्छ, मजाले गर्न सक्छ। आफ्नो घोषणापत्रमा राखेका धेरै कुराहरू कानुन मात्रै बनाएर अथवा कानुन संशोधन मात्रै गरेर पनि गर्न सकिने कुराहरू छन्। सहकारीको रकम 100 दिनभित्रमा फिर्ता दिने, मिटर ब्याजको समस्या समाधान गर्ने, विदेशमा बस्नेहरूको लागि मताधिकार सुनिश्चित गर्ने, सरकारी सेवा अनलाइन गर्ने, लाइनबाट अनलाइनमा कन्भर्ट गर्ने भनेको छ। निजामती र शिक्षण संस्थामा दलीय सङ्गठन ट्रेड युनियन जुन छ त्यसलाई खारेज गर्ने लगायतका धेरै बाचाहरू पूरा गर्ने जिम्मेवारी अब रास्वपाको काँधमा आएको छ र त्यो गर्न सक्ने जनमत पनि आएको छ। यी सबै कामहरू कानुन परिवर्तन गरेर मात्रै गर्न सकिन्छ। रास्वपाले अब कानुन परिवर्तन गर्न सक्ने गरेको जनमत पाएको छ, गर्नु पनि पर्छ, हिम्मत जुटाउनु पर्छ। अर्थात् विकासका कामहरू गर्न अब रास्वपालाई कसैको पनि मुख ताक्नु पर्दैन, आफैले गर्न सक्छ, आफ्नै मात्र जनमतले गर्न सक्छ। त्यसको सदुपयोग गर्यो र राम्रो काम गर्यो भने अर्को पटकको लागि उसलाई कसैले पनि रोक्न सक्दैन। त्योभन्दा महत्त्वपूर्ण 23 र 24 को आन्दोलनका दोषीहरूमाथि कारवाही गर्नको लागि खुट्टा कमाउने छुट अब बन्ने सरकारलाई छैन। दोषीहरूमाथि कारवाही गरेको सुन्न र देख्न पाइयोस्। सारांशमा रास्वपाका लागि अहिले प्रष्ट दुईवटा बाटो छन् जम्मा। एउटा बाटो बदला लिने, हिजो जसले दुःख दिए तिनीहरूलाई पनि दुःख दिने, संवैधानिक निकायमा जसरी पनि आफ्नो मान्छे हाल्ने, हात हाल्ने र म देखाइदिन्छु भन्ने बाटोतिर लाग्ने। त्यो बाटोतिर लाग्यो भने आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तो हुनेछ, घडीको सुई उल्टो घुम्न थाल्नेछ। कठिन छ त्यो बाटो, गाह्रो छ र त्यसले ड्यामेज पनि गर्न सक्छ। तर त्यसको सट्टा अर्कोतिर अर्को बाटो, प्रशासनिक सुधार गर्छु, चाहिएका कानुनहरू समयमा बनाउँछु, खराब कानुनलाई सुधार गर्छु, विकास गर्छु, निर्माण गर्छु, जनतालाई सुविधा दिन्छु, जनताको जीवनस्तर सुधार्छु, भ्रष्टाचार र बिचौलियालाई खतम गर्छु भन्ने दिशातिर यदि गयो भने उसलाई कसैले पनि रोक्न सक्ने स्थिति छैन अहिले। त्यो गर्न सक्ने गरेको जनमत आएको छ उसलाई। त्यसैले जनमतको कदर होस्, देशको विकास होस्। सिङ्गापुर र स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाललाई नेपाल नै बन्न दिए पुग्छ, नबिगारी दिए पुग्छ। सायद जनताले चाहेको पनि त्यही होला कि कसो। भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धेरै धेरै धन्यवाद। केही कुराहरू छुटेका छन् या गलत छन् या प्रष्ट छैनन् या अपुरो छन् भने तल कमेन्टमा लेखिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।